गाउँघरको अर्ग्यानिक सिस्नुको दाल आज चाहिँ मैले रेसिपी लिएर आएको छु। बर्खाको मौसम छ, हेर्नुहोस् त एकदमै धुम्मा लागेर अँध्यारो भइसकेको छ यता चाहिँ। अब चाहिँ म यहाँ सिस्नु टिप्न लागिरहेको छु। अर्ग्यानिक सिस्नु साथीहरू एकदमै राम्रोसँग यहाँ भएको छ, हेर्नुहोस् त। यसलाई चाहिँ यत्रो यत्रो साइजमा काट्नुपर्ने हुन्छ, हातले छुनु हुँदैन साथीहरू, एकदमै नराम्रो पोल्छ यसले चाहिँ। त्यसैले हामीले चिम्टा र यो कैँचीको सहायताले मैले काट्दैछु छोटो छोटो गरेर। अनि किरा नलागेकोहरू फ्रेस फ्रेस राम्रो राम्रोहरू मात्रै छानेर मैले यहाँ काटेर लिँदैछु साथीहरू। एक छाकको लागि साह्रै धेरै चाहिँ पर्दैन, यति भए पुग्छ। अब चाहिँ म यसलाई लिएर जाँदैछु बारीबाट। सानो बारीमा धेरै थरी तरकारीहरू उमार्न सकिन्छ। साथै यो चाहिँ हेर्नुहोस् त हनीबीको घर साथीहरू, मौरी पालन हेर्नुहोस् त, सानो डोरमा नै कति धेरै मौरी निकाल्न सकिन्छ। ल सिस्नु चाहिँ मैले यति टिपेको छु। अब फेरि एकचोटि यसलाई मजाले केलाउँछु। हुन त मैले यसलाई छानी छानी नै टिपेको छु, राम्रो राम्रो मात्रै। अब फेरि एकचोटि राम्ररी यसलाई केलाउँदै अर्को भाँडामा राख्दैछु मैले। धेरै लामो छ भने अलिकति टुक्राउँदै सानो सानो मात्रै हाल्दैछु। यसरी यो फेदको भाग चाहिँ अलिकति काटेर अलिकति छिप्पेको छ कि भनेर पिठो छर्केर पनि हामीले यसमा रहेको किराहरूलाई निकाल्न सक्छौँ साथीहरू। त्यो विधि पनि म अपनाउने छु, तर त्योभन्दा पहिला चाहिँ यसलाई म एकदमै राम्रोसँग केलाउँदैछु। ल सबैलाई केलाइसकेपछि हामीले नाङ्लोमा यसरी फैलाउनुपर्छ। अनि मकैको पिठो अथवा गहुँको पिठो जे भए पनि हुन्छ, त्यसलाई हामीले मजाले माथिबाट यसरी छर्किनुपर्छ र सबैतिर लाग्ने गरी त्यो आटालाई फैलाउनु पर्ने हुन्छ। अनि एकछिन यसलाई राखेपछि चाहिँ यसलाई बिस्तारै बिस्तारै यसरी टकटकाउनुपर्छ, यसमा भएको किराहरू सबै झर्छ। यसरी सबै सिस्नुहरूलाई राम्ररी झार्दै एउटा भाँडामा राखेर अब चाहिँ हामीले यसलाई सिधै पकाउँदा पनि हुन्छ, तर म चाहिँ यसलाई राम्ररी फेरि सफा पानीले धुनेछु। नधोइकन चाहिँ मलाई अलिकति चित्त बुझ्दैन, त्यसैले म चाहिँ यसलाई सफा पानीले दुईचोटिसम्म एकदमै राम्रोसँग धुनेछु। ल धेरै पानी राखेर अब म चाहिँ यसलाई झमझम पारेर यसरी धुनेछु। ल हेर्नुहोस् त। ल अब चाहिँ यसलाई तार्दै निकाल्नुपर्ने हुन्छ एउटा भाँडामा। यो प्रोसेस चाहिँ म दुईचोटि दोहोऱ्याउनेछु। अनि सिस्नुलाई यसरी पानी तर्किने भाँडामा राखेर तारेर साइडमा राख्नेछु। फुलहरू पनि एकदमै राम्रोसँग फुलेको छ, हेर्नुहोस् त। मौसम एकदमै राम्रो छ बाहिर। सिस्नु पकाउन पानी पनि भर्नुपर्ने हुन्छ साथीहरू। यो चाहिँ धाराको पानी हो। अनि यसमा म थोरै भेन्डी पनि राख्नेछु। यो पनि बारीमा नै टिपेको भेन्डी। भेन्डीलाई एकदमै राम्रोसँग धोएर यसलाई सानो सानो गरेर काट्नुपर्छ। यसको फेदको भाग यसरी काटेर फाल्ने अनि बिचको भागलाई चाहिँ यसरी सानो सानो गरेर पिस गर्नुपर्छ। सानो सानो गरेर पिस गर्यो भने चाहिँ भेन्डी एकदमै राम्रोसँग पाक्छ। यसमा अलिअलि पनि रेसा बस्दैन। सबै भेन्डी मैले काटिसकेँ। ल हेर्नुहोस् त, यति भएको छ। अब चाहिँ यहाँ मैले कुकरमा पानी बसाउँदैछु। पानी चाहिँ दाल कति खाने त्यही अनुसारले राख्दा हुन्छ। यहाँ मैले 1 लिटर जति राखेको छु। पानी मजाले उम्लिन थालिसकेको छ। अब चाहिँ यसमा यो सिस्नु राखिदिनुपर्छ। सिस्नुलाई मजाले यसरी तातो पानीमा राखेर एकदमै राम्रोसँग पकाउनु पर्ने हुन्छ। आज चाहिँ मैले एकदमै सिम्पल तरिकाले बनाइरहेको छु यो सिस्नुको दाल। यसरी बनाउँदा पनि एकदमै मिठो हुन्छ। यसमा अब यो भेन्डी पनि राखिदिनुपर्छ। अहिले नै भेन्डीलाई पनि राख्दाखेरि यो मजाले पाक्छ। अब यसमा स्वाद अनुसार नुन पनि राख्नुपर्छ। ढक्कनी लगाएर सिटी लगाउँदा पनि हुन्छ। म चाहिँ यत्तिकै माथिबाट ढक्कनी राखेर पकाउने छु। अब यहाँ लसुन हेर्नुहोस् त, यति लिएको छु। यसलाई म खस्रो गरेर पिस्दैछु। लसुन चाहिँ अलिक धेरै चाहिन्छ सिस्नुको दालको लागि साथीहरू। सिलौटोमा, खलमा अथवा मिक्सरमा जेमा पिस्दा पनि हुन्छ। लसुनलाई खस्रो खस्रो गरेर पिस्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ। यो लोकल लसुन एकदमै मिठो बास्ना आउँछ। लसुनलाई चाहिँ अलिक पछि राख्नुपर्छ। अन्तिम अन्तिममा राख्दाखेरि लसुनबाट मिठो बास्ना आउँछ, जसले गर्दाखेरि सिस्नुको दाल एकदमै मिठो हुन्छ। यो सबै लसुनलाई चाहिँ मैले एउटा प्लेटमा हेर्नुहोस् त निकालिसकेँ। अब यो टमाटर पनि छ, टमाटरलाई पनि काटेर ठिक्क पार्नुपर्छ। एउटा ठुलो साइजको टमाटर लिएको छु, यसलाई चाहिँ म सानो सानो गरेर यसरी काट्दैछु। यसरी सानो सानो गरेर काट्दा चाहिँ टमाटर राम्ररी पाक्छ अनि दालमा मजाले मिक्स हुन्छ। त्यसैले मैले हेर्नुहोस् त एकदमै पातलो पातलो गरेर काट्दैछु यो टमाटरलाई। यो आधा मात्रै मैले यो टमाटर राखेँ। यहाँ अब सिस्नु पाक्दैछ एकदमै मजाले। ल हेर्नुहोस् त यो चाहिँ राम्ररी पाकिसकेको पनि छ। ल पानी चाहिँ अझै यो दाललाई पुग्ने नै छ। अब चाहिँ यसमा यो काटेको टमाटर राखिदिनुपर्छ अनि टमाटरलाई पनि मजाले पाक्नुको लागि छोपेर 2-3 मिनटसम्म नै पकाउनुपर्छ। यसलाई पनि म सिटी नलगाइकन माथिबाट ढकनी राखेर नै यसरी पकाउँदैछु। 2-3 मिनटपछि टमाटर पनि एकदमै राम्रोसँग पाकिसकेको छ। अब चाहिँ यो लसुनलाई राखिदिनुपर्छ यसरी। अनि यसमा पिसेको जिरा राखिदिनुपर्छ, 2 टिस्पुन यहाँ मैले राख्दैछु। त्यसै गरेर यो चाहिँ पिरोको लागि 2वटा सुक्खा खोर्सानीलाई पिसेर राख्दैछु। अनि यहाँ टिम्बुरको धुलो 1 टिस्पुन राखिदिनुपर्छ। अनि नुन लागेन भने हामीले अझै थप्न सक्छौँ। अब चाहिँ यसलाई हामीले फिर्केले एकदमै राम्रोसँग यसलाई दाल बनाउनु पर्ने हुन्छ। यो मजाले पाकिसकेको छ, फिर्केले एकदमै राम्रोसँग यो दाल बनिन्छ। ल हेर्नुहोस् त यसरी एकदमै मजाले फिर्के लगाउनु पर्ने हुन्छ सिस्नुको दाललाई चाहिँ। ल हेर्नुहोस् त यो दाल चाहिँ एकदमै राम्रोसँग बनिसकेको छ। ल एकदमै मिठो, हेर्दै खाउँ खाउँ लाग्ने यो दाल अब बनिसकेको छ साथीहरू। अब यसलाई छोपेर एकछिनसम्म उम्लिन दिनुपर्छ। अब फेरि एकचोटि यसलाई एकदमै मजाले फिर्के लगाइदिनुपर्छ यसरी। ल अब अन्तिममा यसमा थोरै तोरीको तेल यो काँचो नखारेको राखिदिनुपर्छ यसरी। अनि मजाले एक फेर यसलाई चलाइदिनुपर्छ। यो चाहिँ अब तयार भइसक्यो। अब चाहिँ हामीले ग्यास अफ गरेर यसलाई सर्भ गर्न सक्छौँ साथीहरू। ल हेर्नुहोस् त एकदमै अर्ग्यानिक एकदमै मिठो यो सिस्नुको दाल चाहिँ बनेर तयार भइसक्यो साथीहरू। तपाईहरुले पनि एकदमै सजिलो तरिकाले यसरी सिस्नुको दाल बनाएर खान नबिर्सिनुहोला। भिडियो मन परे एक लाइक अवश्य गरिदिनुहोला अनि नयाँ साथीहरूले च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। साथै आगामी दिनमा अझै राम्रा राम्रा भिडियोहरूको नोटिफिकेसन पाउनका लागि साइडको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला। Thank you for watching.